एमाले बैठकको एजेन्डामै परेन घनश्याम भुसाललाई कारबाहीको प्रस्ताव। बालेन्द्रको होम भिजिटपछि फेरिए मुकुन्द रिजाल। दोस्रो कार्यपालिका बैठकमा नरम प्रस्तुति। प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई, कंग्रेसको एकलौटी सरकार होइन, धेरै माग नगर्नुहोस्। समाजवादीका अध्यक्ष झलनाथ खनालको गृह जिल्लामा एमाले एकीकृत समाजवादी बीच गठबन्धन। एमालेलाई प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईको जवाफ, ढङ्ग पुर्याए 10 सिटेले पनि मुख्यमन्त्री पड्काउँछन्। सत्तारूढ सांसदको गुनासो, पावरफुल मन्त्रीको क्षेत्रमा गनेर नसकिने योजना छ। जेलबाटै रेशम चौधरीको दाबी, टिकापुर घटनाका दोषीलाई राज्यले नै जोगाइरहेको छ। समस्याका बावजुद तलब वृद्धि गरेका छौँ, राष्ट्र सेवक कर्मचारीहरू थप लगनशील हुनुहोस्, प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मुगलिन आँबुखैरेनी सडक खण्ड पूर्ण रूपमा खुल्यो। नेपालका विमानस्थलमा बँदेल, स्याल र कागको आतंक। सदनमा फेरि उठ्यो गाँजाको विषय, शेरबहादुर तामाङले भने औषधि बन्न सक्छ, व्यवस्थित गरौँ। तनहुँको भानु नगरपालिकाको बाङ्गे रहरमा डुबेर 2 जनाको मृत्यु। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालको दुवै मृगौला फेल। स्वास्थ्य भएपछि गीत गाउँछु भन्दै रियाब सेन्टरमा फर्किए जीवप। ऱ्यापर जीवपको पत्रकार सम्मेलनमा देखिएको घमण्ड, म सुपरस्टार हुँ, बुबा आमा चाहिँदैन। इन्दिरा जोशीले मंगलबार प्रेमी शरद केडियासँग विवाह गर्दै। अब सातामा 6 दिन सेयर कारोबार हुने, असारदेखि लागू हुने। 10 महिनामा नेपालबाट विदेश भ्रमणका क्रममा 72 अर्ब रुपियाँ बाहिरियो। अमेरिकाले अपहरणको शैलीमा एसियाबाट समर्थन जुटाउन खोजेको चीनको आरोप। अन्तरिक्षबाट पृथ्वीमा बिजुली पठाउने चीनको तयारी। अनुहारमा पक्षघात भएपछि जस्टिन बिबरको वर्ल्ड टुर रोकियो। अमेरिकामा बन्दुक विरुद्ध देशव्यापी प्रदर्शन, समर्थन गर्न उत्रिए राष्ट्रपति बाइडेन। व्यक्तिले पनि बन्दुक राख्न पाउने कानुनी अधिकारमा कडाई गर्न माग। र इटालीमा हेलिकप्टर दुर्घटना, मृत्यु हुनेको संख्या 7 पुग्यो। सुप्रभात। आज मिति 2079 साल जेठ महिनाको 30 गते सोमबार, इस्वी सम्वत 2022 जुन 13 तारिक। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ केही राजनीतिक प्रसङ्गबाट। नेकपा एमालेको सचिवालय बैठकका लागि केन्द्रीय कार्यालय समितिले प्रस्ताव तयार पारेको छ। च्यासल स्थित एमाले मुख्यालयमा आइतबार बसेको केन्द्रीय कार्यालय समितिको बैठकले स्थानीय चुनावको समीक्षालाई छलफलको मुख्य एजेन्डा बनाएको छ। सचिव गोकर्ण विष्टका अनुसार स्थानीय चुनावको समीक्षा, जनप्रतिनिधिलाई प्रशिक्षण, पार्टीका विभिन्न विभागलाई पूर्णता दिने र राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकामाथि सचिवालय बैठकमा छलफल हुनेछ। आज दिउँसो 1 बजे बस्ने सचिवालय बैठकको एजेन्डा महासचिव शङ्कर पोखरेल नेतृत्वको केन्द्रीय कार्यालय समितिले तय गरेको हो। तर स्थानीय चुनाव लगत्तै एमाले भित्रमा छलफलको विषय बनेको स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई कारवाही गर्ने भन्ने बारे कुनै छलफलको एजेन्डा बनाइएको छैन। त्यसबारे कुरै भएन, कसैले प्रस्ताव पनि ल्याएन, एजेन्डा पनि बनेन। एक सहभागीले भने आज एजेन्डा बन्न पनि सक्छ, कसैले उठायो भने छलफलको एजेन्डा बन्नेछ। अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै एमाले अनुशासन आयोगले भुसाललाई कारबाहीको सिफारिस गरेको थियो। हिजो भएको दोस्रो कार्यपालिका बैठकमा मेयर शाहको पक्षमा उनी खुलेर लागे। कार्यपालिका बैठकले मेयरद्वारा प्रस्तुत विभिन्न एजेन्डा पारित भइसकेपछि वडाध्यक्षहरूले आआफ्ना वडाभित्रका समस्या सुनाउन थालेका थिए। त्यसमा असन्तुष्टि जनाउँदै 16 नम्बर वडाका वडाध्यक्ष रिजालले मेयरको व्यस्त समयलाई ध्यान दिन आग्रह गरे। हाम्रो आजको एजेन्डा पास भइसकेको छ, अब हामीले मेयर साहबको धेरै समय लिनु हुँदैन। उहाँले हामीभन्दा पनि अरू धेरै स्टेक होल्डरसँग वार्ता र छलफल गर्नुपर्ने भएकाले उहाँलाई धेरै नअलमलाऊ, रिजालले भनेका थिए। उनले मेयरको ऊर्जा र वडाध्यक्षको अनुभवलाई मिलाउन सके काठमाडौँ बन्न समय नलाग्ने बताए। रिजालले भनेका थिए, हामीले एजेन्डामा आज आएका कुराहरू लगभग पास गरिसक्यौँ। हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यूहरू सबै समस्या समाधान गर्न अगाडि बढिसक्नु भएको छ। हामी बोल्नका लागि बोल्ने भन्दा पनि काम गर्नका लागि आएका हौँ। आज हाम्रो 3-4वटा एजेन्डा थिए, ती एजेन्डा टुङ्गिएको जस्तो लाग्छ। समग्र काठमाडौँको बारेमा कुरा राख्नुपर्दा ती एजेन्डामै केही कुरा राखेको भए राम्रो हुन्थ्यो। हाम्रो प्रमुखज्यूलाई हामीसँग भन्दा पनि अरू धेरै स्टेक होल्डरहरूसँग वार्ता गर्नुपर्ने स्थिति छ। उहाँले वार्ता गरेर ल्याइसकेपछि त्यो हाम्रो सम्पत्ति हो। त्यसो भएको हुनाले हामीले यी समस्यालाई समाधान कसरी गर्ने भनेर समिति मार्फत पेश गरिसकेपछि प्रमुख, उपप्रमुखज्यू, प्रशासकीय प्रमुख र विभागीय प्रमुखले यो निराकरण गर्नुहुन्छ। उहाँहरूले गर्नु भएन भने हामी प्रमुखज्यू समक्ष प्रत्यक्ष रूपमा कुरा गर्न सक्छौँ। 12वटा समिति बनेका छन्। मलाई पूर्वाधार समितिमा राखिएको छ। त्यसको बारेमा म आजैदेखि होमवर्क गर्छु। सबैलाई म के भन्छु भने समस्या पहिले समितिमा पठाउनुहोस्, समितिमा त्यो कार्यान्वयन भएन भने प्रमुख समक्ष पेश गर्नेछौँ। यो वडाध्यक्षले के भन्यो भन्नुभयो होला, तर एजेन्डा वाइज गर्यो भने प्रमुखज्यूको टाइम सेड्युललाई पनि राम्रो होला जस्तो लाग्छ। सम्भवतः प्रमुखज्यूको अहिले अन्त पनि विशेष मिटिङ भएको जस्तो लाग्छ। उहाँलाई हामीले धेरै इङ्गेज गराउनु भन्दा उहाँले यी समस्या सबै बुझ्नु भएको छ। बुझेको समस्या समाधान गर्न हामीले विभागीय प्रमुखलाई पनि कुरा गर्दा हुन्छ। धेरै बोल्ने भन्दा पनि गर्ने बेला छ। टाइम लिमिटलाई हेरौँ। प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। एजेन्डा एउटा छ, कुरा अर्को गरिरहेका छौँ भन्ने जनमानसमा सन्देश जाला। प्रमुख उपप्रमुखको व्यस्ततालाई पनि हेरिदिनुपर्छ। अबको प्रत्येक ओडाको ओडाध्यक्ष र ओडा सदस्य सबै एउटै परिवार हो। प्रमुख उपप्रमुख तपाईँ हामी नै हो। हामीले नसकेका कुरा मात्रै प्रमुखज्यूलाई भनेर अगाडि बढ्न पाए राम्रो हुन्छ। प्रमुखज्यूलाई समस्याको गाँठो मात्रै देखाएर हुँदैन, समाधान कसरी गर्ने उनले प्रश्न गरेका छन्। जुट्नका लागि हामी लागिसक्यौँ। हाम्रो 42 जनाको टिम र महानगरका 2200 कर्मचारीको टिम जुटिसकेको छ। आजदेखि प्रमुख उपप्रमुखको मात्रै मुख ताक्ने होइन, यहाँको समस्यालाई निराकरण गर्न हामी पनि लाग्ने हो। जहाँ रोकिन्छ त्यहाँ प्रमुखज्यूलाई भन्ने हो। उहाँभन्दा उमेरमा पाएको भएकाले हामीमा बढी अनुभव होला। यो दुईटा मिलाएपछि काठमाडौँ बनिहाल्छ नि। पार्टीसँग आबद्ध सङ्घ सङ्गठनहरूलाई धेरै माग नगर्न आग्रह गरेका छन्। गठबन्धन सरकार भएकाले कङ्ग्रेसले चाहे अनुसार मात्रै नहुने नेपाल ट्रेड युनियन कङ्ग्रेसको आइतबार काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूका लागि आवश्यक सुविधा उपलब्ध गराउन भने सरकारको दृढ सङ्कल्प रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालको गृह जिल्ला इलामको जिल्ला समन्वयन समितिमा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बीच तालमेल भएको छ। जिल्ला समन्वयन समितिमा एमाले र नेकपा एकीकृत समाजवादीले संयुक्त उम्मेदवारी दिएका छन् भने नेपाली कङ्ग्रेसले एकल उम्मेदवारी दिएको छ। एमाले जिसस प्रमुख र 5 सदस्य लिएको छ भने नेकपा एकीकृत समाजवादीले उपप्रमुख र 2 सदस्य लिएको छ। नेपाली कङ्ग्रेसले भने जिससका 9 मध्ये 7 पदमा उम्मेदवारी दिएको छ। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले ढङ्ग पुर्याए 10 सिट भएको दलले पनि मुख्यमन्त्री बन्न सक्ने बताए। राई आबद्ध पार्टी नेकपा एकीकृत समाजवादीको प्रदेश 1 को प्रदेश सभामा 10 सांसद छन्। सत्तारूढ गठबन्धनमा रहेका दलको समर्थनमा मुख्यमन्त्री बनेका उनले आइतबार प्रदेश सभामा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिने क्रममा ढङ्ग पुर्याए 10 सिटको पार्टीले पनि मुख्यमन्त्री पद पाउन सक्ने बताएका हुन्। संसदमा बोल्ने क्रममा प्रतिपक्ष दलका नेकपा एमालेका सांसदहरूले सरकारको आलोचना गर्दै टालाटुली बाटुली झोली तुम्बे लगायत शब्द प्रयोग गरेका थिए। ढङ्ग पुर्याएन भने 2/3 बहुमत पनि गुम्दो रहेछ। 63 सिटले 2/3 हुन्छ। ढङ्ग पुर्यायौँ भने म जस्तो 10 सिटेले पनि मुख्यमन्त्री पड्काउँदो रहेछ। काठमाडौँ महानगरपालिकाको नगरसभा असार 5 गते हुने भएको छ। आइतबार बसेको नगर कार्यपालिकाको बैठकले 2079को स्थानीय तहको निर्वाचनपछि पहिलो पटक नगरसभा बोलाउने निर्णय गरेको हो। कार्यपालिका बैठकले नगरसभाको बैठक आह्वान, राजस्व परामर्श समिति गठन, कार्यपालिका लगायतका विषयगत समिति गठन लगायतको निर्णय गरेको छ। जुम्लाका सांसद गजेन्द्र बहादुर महतले सहरी विकास मन्त्रालयका धेरैजसो योजना मन्त्रीका निर्वाचन क्षेत्रमा मात्र पुगेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभा मन्त्रालयगत बजेटमाथिको छलफलका क्रममा उनले सहरी विकास मन्त्रालयको बजेट नेता र मन्त्री उन्मुख भएको टिप्पणी गरेका छन्। हामीलाई असाध्यै हेपेर योजना बनाइएको छ। कहाँबाट कर्मचारीलाई कमिसन खुवाउने हो वा के भएर हो? कर्णालीमा 5-6 वटा छिरेको छ। उनले भने जो जो पावरफुल मन्त्री छन् उनीहरूकोमा गन्नै नसकिने योजना छ। उनले सहरी विकास मन्त्रालयको योजना मन्त्रीहरूको सेटिङमा बनेको पनि आरोप लगाए। सहरी विकासका योजना मन्त्रीको सेटिङमा बनेको छ। यसो हेर्दा मन्त्रीको आयु अनुसारको योजना बनेको पनि देख्छु, उनले भनेका छन्। टिकापुर घटनामा अदालतबाट सजाय पाएर दिल्ली बजार कारागारमा रहेका रेशम चौधरीले आफू दोषी नभएको प्रष्टीकरण दिएका छन्। उनले घटनाको वास्तविकता राज्यलाई नै थाहा भएको समेत दावी गरेका छन्। चौधरी पत्नी रञ्जिता श्रेष्ठले सामाजिक सञ्जालमा लेखेकी छन्, दोषीलाई राज्यले नै जोगाएर राखेको छ, बरु तिनलाई पुरस्कार दिएको छ, राजनीतिक लाभ दिइरहेको छ। कहिलेकाहीँ त निकै हाँसो पनि लाग्छ, राज्यले उल्टो तिनैलाई वार्ता टोलीको संयोजक बनाउन पठाउँदा। रञ्जिता नागरिक उन्मुख पार्टीकी केन्द्रीय अध्यक्ष पनि हुन्। रेशम चौधरीले लेखेर दिएको भनाई आफूले सामाजिक सञ्जालमा लेखेको उनको भनाइ छ। लुम्बिनी प्रदेश सभाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले सरकारको तर्फबाट जेठ 25 गते प्रस्तुत नीति तथा कार्यक्रम 2 दिन छलफल भएपछि आइतबार पारित भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीहरूलाई थप लगनशील भएर जिम्मेवारी निर्वाह गर्न आग्रह गरेका छन्। नेपाली कंग्रेस निकट ट्रेड युनियनको सम्मेलनमा आइतबार बोल्दै उनले राष्ट्रसेवा कर्मचारीको तलब समेत वृद्धि गरिएको अवस्थामा थप लगनशील हुन आग्रह गरेका छन्। आर्थिक समस्याबाट गुज्रिरहेको अवस्थामा पनि राष्ट्रसेवा कर्मचारीको तलब वृद्धि भएको छ। यसले कर्मचारीमा थप लगनशील बन्नुपर्छ भन्ने विश्वास छ, प्रधानमन्त्री देउवाले भनेका छन्।
राजनीतिक प्रसङ्गपछि अब समसामयिक प्रसङ्ग। पृथ्वी राजमार्गको मुगलिन आफूखैरेनी सडक खण्ड पूर्ण रूपमा खुलेको छ। 27 जेठको बिहान साकरमा पहिरोले सडक भत्काएपछि यो सडक अवरुद्ध भएको थियो। भित्तो खारेर सडक बनाएपछि दिउँसोको समयमा साना गाडी चल्दै आए पनि रातिको समयमा सडक पूर्ण रूपमा बन्द थियो। त्यस्तै मालवाहक तथा ठूला सवारी साधन 27 गतेदेखि नै बन्द थिए, तर अब सबै प्रकारका गाडी जतिखेर पनि चल्न पाउने तनहुँका निमित्त प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिएका छन्। मुगलिन आफूखैरेनी सडक खुल्ला भए पनि एम्फा फाँट घाँसीकुवा खण्डमा भने राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायात आवागमन बन्द गरिएको छ। यो सडक मर्मतका लागि भन्दै यसअघि नै रातिको समयमा बन्द गर्ने गरिएको थियो। नेपाल भारत सीमा क्षेत्र जमुना नाकाबाट लागु औषध ब्राउन सुगरसहित 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार भारतबाट आउँदै गर्दा जाँच गर्ने क्रममा लागु औषध ब्राउन सुगरसहित उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा दाङको लमाई नगरपालिका वडा नम्बर 5 का सोनु श्रेष्ठ, विशाल कुँवर र दिवस डाँगी रहेका छन्। त्यस्तै दुईजना 17 वर्ष उमेरका छन्। उनीहरूको साथबाट 17 ग्राम ब्राउन सुगर फेला परेको बाँके प्रहरी प्रवक्ता एवं प्रहरी नायब प्रेक्षक मधुसूदन नेउपानेले जानकारी दिएका छन्। नेपालका विमानस्थलमा बँदेल, स्याल, कागको आतंक बढ्दै गएको देखिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत असोजमा गठन गरेको उडान सुरक्षा छानबिन समितिले बुझाएको प्रतिवेदनले पछिल्लो वर्षहरूमा विमानस्थलमा जनावर र चराको आतंक बढ्दो क्रममा रहेको देखाएको छ। खास गरी कोरोना महामारीको समयमा विमान कम चलेको समयमा बाहेक विमानस्थलमा जनावर र चराहरूको आतंक निरन्तर रहेको देखिएको छ। नेपालका विमानस्थलमध्ये काठमाडौँमा कागको आतंक धेरै देखिने गरेको छ। भैरवा, नेपालगञ्ज र विराटनगर भने वन्य जन्तुका कारण असुरक्षित देखिएका छन्। यी विमानस्थलहरूमा बँदेल, स्याल जस्ता जनावरसँग जहाज ठोक्किने घटना धेरै भइरहेका छन्। समितिको प्रतिवेदनले भनेको छ, वन्यजन्तुको क्रियाकलापका कारण हवाई सुरक्षामा चुनौती जटिलता थपिएको छ। सांसद शेरबहादुर तामाङले प्रतिबन्धित गाँजाको औषधीय गुणलाई व्यवस्थित गर्नुपर्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले गाँजा बन्ने सिडिबी र सिडिबीबाट बन्ने औषधिले क्यान्सर, एड्स जस्ता प्राणघातक रोग निको पार्न सक्ने भन्दै व्यवस्थित गर्न आग्रह गरेका छन्। गाँजाको औषधीय गुणलाई वैधानिकता गर्न सरकारसँग माग गर्दै उनले गाँजा खेतीबाट नेपालको पूर्वाधार विकास र राज्यको 16 खर्ब ऋण 1-2 वर्षमा तिर्न सकिने दावी गरेका छन्। गाँजालाई वैधानिकता दिनुपर्ने माग उठिरहेका बेला सांसद तामाङले यसको औषधीय गुण प्रयोग गर्न र गाँजा उत्पादन गरेर विदेश निर्यात गर्न माग गरेका हुन्। तनहुँको भानु नगरपालिका वडा नम्बर 2 र 5 को सङ्गम चुँदी खोलामा माछा मार्न गएका दुईजनाको डुबेर मृत्यु भएको छ। खोलामा माछा मार्दै पौडी खेल्ने क्रममा उनीहरूको मृत्यु भएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। मृत्यु हुनेमा भानु 2 का 35 वर्षीय धनबहादुर गुरुङ र 22 वर्षीय सागर गुरुङ रहेको प्रहरीले जनाएको छ। नुवाकोटको ककनी गाउँपालिका स्थित त्रिशुली 3A प्रसारण लाइनमा हिँडेका पुरुष मानसिक स्वास्थ्यमा समस्या देखिएको छ। शनिबार 8 घण्टापछि नेपाली सेनाका उद्धारकर्ताले बेलकोट गढी नगरपालिका 7 घर भएका 43 वर्षीय माइला विकलाई हाइटेन्सनबाट उद्धार गरेको थियो। उद्धारपछि विकलाई उपचारका लागि लगनखेल स्थित मानसिक अस्पतालमा पठाउन खोजिएको थियो, तर परिवारले नमानेको नुवाकोटका एसपी रामप्रकाश शाहले जानकारी दिएका छन्। कुरुवा नबसेको अवस्थामा मानसिक अस्पतालले भर्ना नगर्ने रहेछ। एसपी शाह भन्छन्, परिवारका सदस्यहरू कुरुवा बस्न नमानेपछि संरक्षणका लागि सामाजिक संस्थाको जिम्मा लगाइएको छ। प्रहरीले शनिबार राति नै उनलाई काठमाडौँ पठाएको थियो। माइला विकलाई संरक्षणका लागि काठमाडौँको तारकेश्वर नगरपालिका 7 मा अवस्थित नवजीवन नामक संस्थाको जिम्मा लगाइएको एसपी शाहले बताए। नवजीवनले विकलाई खाने, बस्ने र मानसिक रोगका चिकित्सकहरूबाट काउन्सिलिङ गर्ने व्यवस्था मिलाउने भएको छ। पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालका दुवै मृगौला फेल भएको छ। दुवै मृगौलामा समस्या भएपछि कटुवालको छाउनी स्थित सैनिक अस्पतालमा उपचार सुरु गरिएको छ। उनको अहिले डायलिसिस चलिरहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। केही समयअघि कटुवालको प्रोस्टेट शल्यक्रिया गरिएको थियो। मृगौला प्रत्यारोपण गर्नुपर्ने चिकित्सकको सल्लाह अनुसार उनको अहिले प्रत्यारोपणको तयारी थालिएको छ। दक्षिण धादिङको थाक्रे गाउँपालिका 1मा एक महिलाको करेन्ट लागेर शनिबार साँझ मृत्यु भएको छ। बारीमा मकै गोडेर घर फर्कँदै गरेको अवस्थामा बाटोमा हाइटेन्सन लाइनको करेन्ट लागेर निर्मला घरती छेत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक राम थापाले जानकारी दिएका छन्। 11,000 भोल्टेजको तारले रुखमा छोएका कारण करेन्ट लागेको स्थानीयवासीले बताएका छन्। लगातार पानी परिरहेको अवस्थामा बाटो हिँड्दा नै करेन्ट लागेको थियो।
आफू र परिवार बीचको विवादबारे आयोजित पत्रकार सम्मेलनमा र्यापर जीवबले पारिवारिक अवरोधलाई नस्वीकार्ने बताएका छन्। परिवारबाट स्वतन्त्रता माग्दै आफूले प्रशासनमा निवेदन दिएको समेत बताएका छन्। आधा घण्टा लामो पत्रकार सम्मेलनपछि जीवब पुनर्स्थापना केन्द्र फर्किएका छन्। उनी समर्पण समाज नामक पुनर्स्थापना केन्द्रका सदस्यसँगै त्यसतर्फ लागेका हुन्। आफूलाई अहिले पनि उपचारको खाँचो रहेको भन्दै जीवबले स्वस्थ भएर काममा फर्किने बताएका छन्। उक्त रियाबका सञ्चालक टासी लामाले जीवबले आफूसँग सहयोग मागेको र उनलाई उपचारको जरुरी रहेको बताएका छन्। टासीले भने, ऊ मेन्टल्ली प्रिपेयर छैन, डिस्टर्ब छ, उसलाई केही समय दिनुपर्छ। अहिले पनि मानसिक रूपमा कमजोर नै छ। आफू पुनः रियाबमा बस्छु भनेर जीवबले फोन गरेपछि बोलाएको लामाले पत्रकार सम्मेलनमा बताएका छन्। विवाद समाधान गर्न आफू, परिवार र एएनटीएफ बीच छलफल गर्ने समेत जीवबले बताएका छन्। पारिवारिक किचकिचले आफूले घर छाडेको भन्दै उनले तत्काल घर नजाने समेत बताए। पत्रकार सम्मेलनमा एएनटीएफका सदस्य हाकिम गुरुङले पनि जीवब र परिवार बीचको विवादमा एएनटीएफ नरहेको बताए। विवाद समाधानमा सघाउन आफूहरू तयार रहेको गुरुङले बताएका छन्। जीवब सम्बन्धी नै थप एक प्रसङ्ग। र्यापर जीवब यति बेला तीव्र विवादमा छन्। आफ्नै बुबा आमा विरुद्ध जिल्ला प्रशासनमा दिएको उजुरी र अन्तर्वार्ताका कारण उनको चर्को आलोचना भइरहेको छ। आफूमाथि लागेका आरोपहरूबारे प्रष्टीकरण दिन पत्रकार सम्मेलनको आयोजना गरेका थिए। यो उनको जीवनकै पहिलो प्रेस मिट थियो, तर हाउभाउ र अभिव्यक्ति हेर्दा कुनै सुपरस्टारको भन्दा कम थिएन। त्यसो त पत्रकार सम्मेलनमा जीवब आफैले आफूलाई सुपरस्टार घोषणा पनि गरे। उनले भने, म सुपरस्टार नै हो। आज तपाईँहरू 80-50 जना मिडिया आउनु भएको छ। मैले चाहे भने 300-400 जना मिडिया पनि जम्मा पार्न सक्छु। जीवब यतिमा रोकिएनन्। उनले आफू ब्रह्माण्डकै सर्वोत्कृष्ट ब्याटल ऱ्यापर भएको समेत घोषणा गरे। I am the best of the best battle rapper ever alive in the universe. उनले भने, यो मैले घमण्ड गरेर भनेको होइन। हिजोको पत्रकार सम्मेलनको मुख्य उद्देश्य चाहिँ जीवबको व्यक्तिगत र पारिवारिक विवाद थियो। उनले बुबा आमा विरुद्ध आफूले स्वतन्त्रता खोजेको कुरालाई गलत रूपमा बुझिएको गुनासो गरे। जिपर्कामा आफूले बुबा आमा विरुद्ध मुद्दा दिएको नभई निवेदन मात्रै हालेको उनले पटक पटक दोहोऱ्याए। हिजो एक अन्तर्वार्तामा जीवबले आफ्नै आमामाथि चारित्रिक आरोप पनि लगाएका थिए। आज प्रेसमिटमा उनले त्यसबारे पनि बोले। उनले भने, मलाई घरको गोप्य कुरा बाहिर ल्याउन मन थिएन, तर बुबा आमाले नै बाहिर ल्याएकाले मैले अन्तर्वार्ता दिएको हुँ। मैले रियालिटी बोलेको हो, तर आमालाई दोष लगाउँदिनँ। हाम्रो सम्बन्ध पहिलेदेखि समस्याग्रस्त थियो। आमाले आफू एएनटीएफको कब्जामा रहेको भनेर गलत आरोप लगाएको जीवबले बताए। उनले भने, म उहाँसँग कन्ट्याक्टमा नबसेको भएर यस्तो आरोप लगाउनु भएको होला। हो, म मम्मीसँग कन्ट्याक्टमा बस्दिनँ, मलाई उहाँसँग बोल्नै मन लाग्दैन त के गर्ने? म ठुलो भएको छोरो हो, मेरो पनि लाइफ हुन्छ। तपाईँहरू पनि मेरो ठाउँमा आएर सोच्नुहोस्। मेरो लागि मेरो फ्यामिली र एएनटीएफ एउटै हो। एएनटीएफ थिएन भने जीवब हुन्थेन। बाबु भने सानैदेखि आफूसँग टाढा रहेको जीवबले बताए, म सानै छँदा दुबई जानुभयो, फोटो देखेको हो। बेला बेलामा फोनमा कुरा गर्नुहुन्थ्यो, जहिले पनि IT पढ भन्नुहुन्थ्यो। मेरो र्यापमा बुबा आमाको कुनै सहयोग भएन, उनले भने। अस्ति भर्खर दुबईबाट फर्केर आएको बुबासँग आफू नबस्ने उनले बताए। आमा बुबासँगको सम्बन्ध समाप्त नै गर्न चाहेको उनको भनाइ थियो। मैले सिद्धाउनै खोज्या हो। I can live alone. म अब फ्यामिलीसँग बस्दिनँ, डेन्जर प्लान बनाइरहेको छु, म मेरो नयाँ फ्यामिली बनाउँछु, जीवबले भने। पत्रकार सम्मेलनको अन्त्यमा जीवबले आफूलाई सही लागेको कुरा जे पनि बोल्न पाउनुपर्ने बताए। व्यक्तिगत स्वतन्त्रता भन्दै उनले माइकमै अश्लील शब्द पनि बोले। उनले भने, हामीलाई यदि 2 + 2 5 हो भन्ने लाग्छ भने हामी 2 + 2 5 भनिरहन्छौँ। यो हाम्रो स्वतन्त्रता हो। हामी माइक अगाडि जे पनि भन्न पाउँछौँ, हामी मुखै छाड्न पनि पाउँछौँ। उनले अश्लील शब्द प्रयोग गर्दै माइक अगाडि भन्न पाउनु र्याप आर्टिस्टको स्वतन्त्रता भएको बताए। वर्षाले रुझेको सडक, चिसो भुइँ, न्याय माग्दै महोत्तरीको जलेश्वर नगरपालिका 8 की निहारिका राजपुतले शुक्रबार दिउँसो काठमाडौँ माइती घरको त्यही चिसो भुइँमा बसेर आमरण अनसन सुरु गरेकी छन्। उनको बिहे भएको छैन, तर उनी आमा हुन्। उनी आफूलाई कुमारी आमा भनेर चिनाउँछिन्। म 17 वर्षकी नाबालिग हुँदाखेरि मलाई जनकपुरका शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरे। त्यसपछि मेरो कोखमा गर्भ रह्यो, जुन बच्चा अहिले 21 महिनाको भइसकेको छ। उनले माइतीघरको चिसो भुइँबाट न्यायका लागि चिच्चाइरहेकी छन्। काखमा 21 महिने दुधे बच्चा छ, न परिवार साथमा छ न साथीभाइ। न्यायिकाको यो लडाईँमा थुप्रै अधिकारकर्मी र न्यायप्रेमी साथमा छन्, तर आमरण अनसनमा अधिकारकर्मी जस्मिन ओझाले साथ दिएकी छन्। 2.5 2 वर्षदेखि काठमाडौँमा डेरा भाडा लिएर बसेकी निहारिका निरन्तर न्यायका लागि सङ्घर्ष गरिरहेकी थिए, तर आफ्नो बोली कसैले नसुनेपछि उनले आमरण अनसनको बाटो रोज्न बाध्य भएकी छन्। म बलात्कृत भएपछि न्यायका लागि कहाँ कहाँसम्म पुगिन, जहाँ जहाँ पुगे पनि मलाई नै गलत देखाइयो। प्रहरी प्रशासनले अनुसन्धानको सुरुवातदेखि नै मेरो मुद्दालाई कमजोर बनाएर लगिदियो। उनी भन्छन्, जब म न्यायको लडाईँमा होमिए मैले न्यायालय र प्रहरी प्रशासन मात्रै होइन, राष्ट्रिय महिला आयोगबाटै सहयोग पाइन। माइतीघरबाट अनसन थालेका उनीहरूलाई प्रहरीले एक दिन पनि बस्न दिएन। शुक्रबार राति 9 बजे उनीहरूलाई प्रहरीले बसन्तपुर पुर्याइदियो। त्यसपछि उनीहरू बसन्तपुरमै अनसन बसेका छन्। प्रहरीले अपराधीलाई हतकडी लगाउन सकेन। मैले न्याय माग्दा मलाई हतकडी लगायो, धरपकड गर्यो। निहारिकाले अहिले बसन्तपुर पुग्नेहरूलाई सुनाइरहेकी थिइन्। म बलात्कृत भएपछि 14 दिनसम्म त आफै बोल्न सकिनँ। सुरुमा आफ्नै इज्जत जाला, परिवारको इज्जत जाला भनेर डर भयो, डर लाग्यो, तर कहिलेसम्म डराएर बस्ने? त्यसैले म न्यायको लडाईँमा उत्रिएँ। म माथि ज्यान मार्ने धम्कीदेखि आर्थिक प्रलोभन दिए, तर म आफ्नो लडाईँमा अडिग छु। गायिका इन्दिरा जोशी र प्रेमी शरद केडिया बीच आगामी मङ्गलबार विवाह हुने भएको छ। आइतबार वक्तव्य जारी गर्दै इन्दिराले जेठ 31 गते विवाह हुने जनाएकी हुन्। भगवान र हाम्रो परिवारको आशीर्वादसहित हाम्रो बिहेको खबर सुनाउन पाउँदा हामीलाई हर्षानुभूति भएको छ। इन्दिराले वक्तव्यमा भनेकी छन्, हामीप्रति शुभेच्छा राख्नुहुने सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। आशा छ आगामी जीवन अहिलेभन्दा धेरै सुन्दर हुनेछ। इन्दिरा र शरदको विवाह टोखा स्थित एक अपार्टमेन्टमा हुने पारिवारिक स्रोतले बताएको छ। 3 वर्षदेखि प्रेम सम्बन्धमा रहेका उनीहरूले एक वर्षअघि सगरमाथा क्षेत्रको नाम्चेमा पुगेर इङ्गेजमेन्ट गरेका थिए। अब केही आर्थिक प्रसङ्ग। सरकारले आइतबारको सार्वजनिक बिदा खारेज गरेसँगै सातामा 6 दिन नै अर्थात् शनिबार बाहेक सेयर कारोबार हुने भएको छ। यसअघि शनिबार र आइतबार सार्वजनिक बिदा गर्ने सरकारको निर्णयपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेले शुक्रबार सेयर कारोबार खुल्ला गरेर आइतबार बन्द गर्ने निर्णय गरेको थियो। सरकारले आइतबारको सार्वजनिक बिदा खारेज गरेर आउँदो असार 1 देखि पुरानै अवस्था अर्थात् शनिबार मात्र सार्वजनिक बिदा कायम गरेको छ। यो निर्णयसँगै असार पहिलो सातादेखि लागू हुने गरी आइतबार पनि सेयर कारोबार खुल्ला गर्ने तयारी नेप्सेले गरेको छ। आइतबार सेयर बजार खुल्ला गर्दा हाल भइरहेको शुक्रबारको कारोबारलाई पनि निरन्तरता दिने भएको छ। कोभिड-19 संक्रमणको असर कम हुन थालेपछि नेपालीको विदेश भ्रमण बढेकाले बाहिरिने रकम बढ्दो छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 10 महिनासम्म विदेश भ्रमणकै लागि नेपालबाट 72 अर्ब रुपियाँ बाहिरिएको छ। यो अघिल्लो वर्षको तुलनामा 143.4%ले बढी हो। अघिल्लो वर्ष भ्रमण बापत नेपालबाट 32 अर्ब 80 करोड रुपियाँ बाहिरिएको थियो। विदेशी मुद्रा सञ्चितको दबावमा परेको नेपालका लागि भ्रमण खर्च बढ्नाले त्यसको सिधा असर विदेशी विनिमय सञ्चितमा परेको छ। पर्यटन आगमनमा निरन्तर वृद्धि भइरहे पनि त्यो भ्रमण व्यय मार्फत हुने खर्च धान्न भने पर्याप्त छैन। वैशाखसम्मको तथ्याङ्क अनुसार विदेशी पर्यटकबाट नेपालले गरेको आम्दानीभन्दा बाहिरिएको रकम झन्डै 50 अर्ब रुपियाँले बढी हो। त्यसो त पछिल्लो समय नेपाल भित्रिने पर्यटकको संख्या बढेकाले नेपाललाई प्राप्त हुने भ्रमण आयमा उत्साहजनक वृद्धि भइरहेको छ। अमेरिकाले अपहरणको शैलीमा एसिया प्रशान्त क्षेत्रका देशहरूबाट आफ्नो पक्षमा समर्थन जुटाउन खोजेको चीनले आरोप लगाएको छ। चीनका रक्षा मन्त्रीले बहुपक्षवादका नाममा वासिङटनले आफ्नो स्वार्थलाई अगाडि बढाउन तथा उनीहरूलाई चीन विरुद्ध भड्काउन खोजेको आरोप लगाएका हुन्। साङ्ग्रिला डायलगको एक दिन अगाडि रक्षा मन्त्री जनरल वे फिङ्गेले अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनको चीनले ताइवानको सुशासित टापुमा आफ्नो दावी गर्नका साथै सैन्य गतिविधि बढाएर अस्थिरता निम्ताएको अभिव्यक्तिको आलोचना गर्दै त्यसलाई अपमानजनक आरोपको संज्ञा दिँदै खण्डन गरेका छन्। अमेरिकी रक्षा मन्त्री अस्टिनले इन्डो पेसिफिक क्षेत्रका राष्ट्रहरूसँग बहुपक्षीय साझेदारीमा जोड दिएका थिए, जसलाई उनका चिनिया समकक्षीले चीनलाई एक्ल्याउने प्रयत्न भनेका थिए। चीनले आफ्नो स्पेस स्टेसनका लागि परीक्षण प्रक्षेपण गर्ने घोषणा गरेको छ। उक्त महत्वाकांक्षी परियोजनाको पहिलो चरण तय मितिभन्दा 2 वर्ष अगाडि अर्थात् सन् 2028 मै सुरु गरिनेछ। यो घोषणासँगै चीनले उक्त क्षेत्रमा अमेरिका र बेलायतलाई पछि पार्ने योजना बनाएको छ। उक्त चिनिया परियोजना 4 चरणमा पूरा हुनेछ। परियोजना पूरा भएसँगै अन्तरिक्षबाट पृथ्वीमा बिजुली पठाउन सकिनेछ। यसमा पृथ्वीभन्दा 400 किलोमिटरको उचाइबाट वायरलेस पावर ट्रान्समिसनको प्रयोग गरिनेछ। 2 दशक अघि नै नासाले पहिलो पटक यस्तै प्रकारको ऊर्जा परियोजनाको प्रस्ताव राखेको थियो, तर त्यस विषयमा काम सुरु गरेको थिएन, जुन अहिले आएर चीनले उक्त अवधारणालाई मूर्त रूप दिने भएको छ। बेलायतले सन् 2035मा अन्तरिक्षमा 16 अर्ब पाउन्ड खर्च गरी सोलर पावर प्लान्ट निर्माण गर्ने योजना बनाएको छ। त्यस विषयमा बेलायतले अध्ययन पनि सुरु गरिसकेको छ। भाइरसका कारण अनुहारको आधा भाग नै पक्षघात भएका क्यानाडेली पप स्टार जस्टिन बिबरको स्वास्थ्य लाभ हुने सङ्केत देखिएको चिकित्सकले जनाएका छन्। बेबी गायकले रामसे हन्ट सिन्ड्रोमबाट आफू संक्रमित भएको जनाएका थिए। उक्त सिन्ड्रोमले कान र अनुहारको नसामा असर भएको तथा दाहिने आँखा झिम्काउन नसकिरहेको उल्लेख गरेका थिए। स्वास्थ्य च्यारिटी फेसियल पाल्सीका सहसंस्थापक चार्ल्स नुकाका अनुसार यस्तो सङ्केत देखिएका 75% बिरामीले समयमै उपचार पाए पूर्ण रूपमा निको हुने बताएका छन्। बिबरले सेयर गरेको भिडियो हेर्दा मैले हल्का रिकभर भएको देखेँ, जुन उत्साहजनक हो। नुकाले रोइटर्ससँग भनेका छन्, अनुहार पक्षघातको सम्बन्धमा सबैभन्दा स्पष्ट कुरा भनेको बिरामीले आँखा झिम्काउन र पूर्ण रूपमा बन्द गर्न असमर्थ हुन्छन् र उनीहरू मुस्कुराउन सक्दैन। 28 वर्षीय गायकले आगामी सोमा आफूले शारीरिक रूपमा प्रस्तुति दिन नसक्ने जनाएका छन्। चिकित्सक नुकाले काममा फर्किनु अघि बिबरले आफ्नो शरीरको प्रतिरक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने सुझाव दिएका छन्। तत्कालका लागि बिबरको विश्वव्यापी जस्टिन टुर स्थगित भएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले चर्चामा रहेको साउदी अरब भ्रमण सम्बन्धमा निर्णय नभएको बताएका छन्। गत साता बाइडेनको साउदी अरब भ्रमण सम्भावना समाचार बाहिरिएपछि डेमोक्रेटिक पार्टीका विधायक तथा विभिन्न मानवाधिकार समूहले विरोध गरेका थिए। आलोचनाका बीच बाइडेनले शनिबार आफूले साउदी अरबको भ्रमणको निर्णय नगरिसकेको प्रतिक्रिया दिएका छन्। अमेरिकी सरकारका स्रोतहरूले गत साता स्थानीय मिडियालाई बाइडेनले साउदी अरबको भ्रमणको योजना बनाइरहेको बताएका थिए। अमेरिकामा दिन प्रतिदिन बन्दुक प्रहारका घटना बढ्दै गएपछि व्यक्तिले बन्दुक राख्न पाउने कानुनी अधिकारमा कडाई गर्न माग गर्दै देशव्यापी प्रदर्शन भएको छ। पछिल्लो 2 साता यता भएका अन्धाधुन्द गोली प्रहारले निर्दोष व्यक्तिहरूले ज्यान गुमाएपछि कडा कानुनको माग गर्दै सडकमा ओर्लिएका छन्। म बन्दुक प्रहारबाट बच्न चाहन्छु भन्ने प्लेकार्ड बोकेका प्रदर्शनकारीहरू देशैभरि सडकमा उत्रिएपछि राष्ट्रपति जो बाइडेनले पनि उनीहरूको प्रदर्शनलाई समर्थन गरेका छन्। राष्ट्रपति बाइडेनले व्यक्तिगत बन्दुक राख्ने अधिकार कटौती सम्बन्धी कानुन संशोधनको विधेयक पास गर्न सांसदहरूलाई आह्वान समेत गरेका छन्। इटालीका अधिकारीहरूले शनिबार हराएको हेलिकप्टर भेटिएको बताएका छन्। उनीहरूले सो हेलिकप्टर दुर्घटनाग्रस्त अवस्थामा भेटिएको र त्यसमा रहेका सबै 7 जनाको ज्यान गएको पाइएको बताएका छन्। एयर ट्राफिकबाट हराएको जनाएका थिए। 7 जना यात्रु बोकेर बेपत्ता भएको सो हेलिकप्टरको खोजी दिनभर भएको उनीहरूको भनाइ छ। शनिबार साँझ सो हेलिकप्टर फेला परेको र त्यसमा रहेका सबै 7 जनाकै ज्यान गएको उद्धारमा खटेका अधिकारीहरूले जनाएका छन्।